त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु ग्लोबल भ्यू टिभीको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा। विगतका साताहरूमा मैले हजुरहरूको लागि साप्ताहिक राशिफल तथा टिप्स, एउटा कुनै नयाँ जानकारी लिएर सधैँ उपस्थित हुने गरेकै छु। हजुरहरूलाई मेरा भिडियोहरू, हामीहरूले दिएका जानकारीहरू अर्थात् हाम्रो राशिफलहरू के कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रमलाई अगाडि बढाउँ आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल श्रावण 6 गते आइतबार, आषाढ कृष्ण पक्ष, वर्षा ऋतु, दशमी तिथि, विशाखा नक्षत्र, शुभयोग, गर करण। पञ्चाङ्ग पश्चात साप्ताहिक राशिफल।
मेष राशि।
मेष राशि हुनुभएका व्यक्तिहरूको साता अत्यन्त मन प्रसन्न हुनेछ। कुनै न कुनै सफलता पाउने कारणले गर्दाखेरि अर्थात् तपाईको व्यापारमा धेरै नाफा हुने कारणले गर्दाखेरि तपाईको मन अत्यन्त रमाउनेछ। तपाईको घर परिवारसँगको सम्बन्धहरू अत्यन्त सुमधुर जानेछन्। तपाईका जागिर क्षेत्रहरू अत्यन्त राम्रो हुनेछन् र तपाईको घरमा माङ्गलिक कार्य हुने खालको योग पनि बनिरहेको छ। अर्थात् तपाईको कसैको पुत्र पुत्रीको विवाह हुन सक्दछ, कुनै माङ्गलिक पूजापाठहरू गर्न सक्नुहुन्छ, अर्थात् कतै कसैले कुनै तपाईलाई माङ्गलिक कार्यमा निमन्त्रणा गर्न सक्ने खालका योगहरू देखिन्छन्। त्यो कारणले गर्दा तपाईको माङ्गलिक कार्यमा सरिक भइने खालका योगहरू बनिरहेको छ। स्वास्थ्य राम्रो छ। धन सम्पत्तिका क्षेत्रहरू मेष राशि हुनुभएका व्यक्तिलाई अत्यन्त राम्रो बनिरहेको छ। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि रातो रङ अत्यन्त शुभ हुनेछ भने 1 अङ्क राम्रो मानिएको छ।
वृष राशि।
वृष राशि हुनुभएका व्यक्तिहरूको नयाँ काम बन्ने खालका योगहरू बनिरहेका छन्। हजुरहरूले यदि कुनै काम गर्ने विचार गर्दै हुनुहुन्छ, अर्थात् कुनै काममा अब चाहिँ म यो काम गर्छु, यो काममा लाग्छु भन्ने विचारमा लाग्नुभएको छ भने तपाईको लागि यो साता नयाँ कामहरू, नयाँ योजनाहरू अर्थात् जागिरमा नयाँ ठाउँहरू पाउने खालका योगहरू बनिरहेका छन् र तपाई आफ्नो जीवनमा अलिकति अगाडि बढ्न सक्ने खालका योगहरू, पदोन्नति हुने सक्ने खालका योगहरू पनि देखिन्छ। र यसरी नै अफिसियल यात्राको योगहरू बनिरहेको छ। यात्रा त्यति रमाइलो नभए तापनि तपाईले यात्राको भरपूर लाभ उठाउन सक्नुहुने खालका योगहरू देखिन्छन् र तपाईका कामबाट व्यक्तिहरू प्रसन्न हुने र तपाईलाई मान सम्मान, आर्थिक क्षेत्र सम्पूर्ण राम्रो मानिएको छ र विद्यार्थीवर्गको लागि पनि समय अनुकूल नै रहेको छ। र यदि तपाईले यात्रा गर्दाखेरि स्वास्थ्यलाई विचार गर्नु भएन भने केही हदसम्म आर्थिक थोरै खर्च हुन सक्दछ। विचार पुर्याएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि 5 अङ्क शुभ हुनेछ भने क्रिम कलर राम्रो मानिएको छ।
मिथुन राशि।
मिथुन राशि हुनुभएका व्यक्तिहरूको सातामा मान सम्मान प्राप्ति खालका योगहरू बनिरहेका छन्। तपाईले मान सम्मान पाउन सक्नुहुनेछ। तपाईको यशमा वृद्धि हुने खालका योगहरू पनि बनिरहेका छन्। तपाईको मित्रसँग भेट, नयाँ मित्रसँग भेट हुने कारणले गर्दा मन अत्यन्त प्रसन्न हुने खालका योगहरू पनि देखिन्छन्। तपाई यदि जागिरको क्षेत्रमा हुनुहुन्छ भने अत्यन्त महत्त्वपूर्ण मान सम्मान गुमाउनु पर्ने खालका समस्याहरू आइपर्न सक्दछन्। त्यसलाई विचार गरेर मात्र अगाडि बढ्नुहोला र त्यो समस्यामा नफसिकन मान सम्मानकै यात्रातिर अगाडि बढ्नुभयो भने मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई राम्रो समय छ। र तपाईको स्वास्थ्य, तपाईको मानसिक र तपाईका धन सम्पत्तिका क्षेत्रहरू सम्पूर्ण राम्रो हुने नै छन्। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का निलो रङ शुभ हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनुभएका व्यक्तिहरूको स्थानान्तरणको योगहरू बनिरहेको छ। किनकि तपाईँ चाहे व्यापार गर्नुहुन्छ, चाहे जागिर खानुहुन्छ, चाहे तपाईँ कोठामा बस्दै हुनुहुन्छ अर्थात् नयाँ घर बनाउनु भएको छ भने तपाईँले ठाउँ सर्ने खालका योगहरू बनिरहेका छन्। र यदि कोही विदेश जाने प्रोसेसमा हुनुहुन्छ अर्थात् विदेश ट्राई गरिराख्नु भएको छ भने उहाँहरू पनि विदेश जानाले, ठाउँ चेन्ज गर्नाले मन अत्यन्त प्रसन्न हुनेछ। तर जो व्यक्तिले स्थानान्तरणको विचार गर्नुभएको छैन, ठाउँ सर्ने विचार छैन भने उहाँहरूको लागि भने केही कष्टकर समय मानिएको छ। विचार गरेर, सोच विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। र कर्कट राशि हुनुभएका व्यक्तिहरूले सन्तान सुख प्राप्त गर्ने खालका योगहरू पनि देखिन्छन्, तर खर्च केही धेरै बढ्न सक्ने खालका योगहरू छन्। पारिवारिक अथवा तपाईँको स्वास्थ्यको कारणले गर्दा खर्चमा वृद्धि हुने खालका योगहरू बनिरहेको छ। विचार पुर्याएर आफ्नो स्वास्थ्यलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईँको साता पक्कै पनि राम्रो हुनेछ र विद्यार्थीवर्गको लागि पनि अत्यन्त राम्रो समय मानिएको छ। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि एक अङ्क अत्यन्त शुभ हुनेछ भने हल्का सेतो रङ राम्रो मानिएको छ।
सिंह राशि।
सिंह राशि हुनुभएका व्यक्तिहरूको घरमा पनि माङ्गलिक कार्यका अवसरहरू, माङ्गलिक कार्य हुने खालका योगहरू, चाहे आफ्नो श्रीमान श्रीमतीमा मिलेर कुनै कार्यहरू गर्दै हुनुहुन्छ अर्थात् आफ्नो पुत्र पुत्रीको विवाह गर्दै हुनुहुन्छ अर्थात् सप्ताह लाउँदै हुनुहुन्छ अर्थात् पूजा लाउँदै हुनुहुन्छ भने माङ्गलिक कार्य हुने खालका योगहरू बनिरहेको छ। तर सिंह राशि हुनुभएका व्यक्तिहरूको केही सामान चोरी हुन सक्दछ, विचार पुर्याउनुहोला। आफूले लगाएका सुन अर्थात् आफ्नो ढुकुटीमा राखेका पैसाहरू, सुनहरू, आफ्नो घरबाट कुनै माल सामान हराउने खालका योगहरू बनिरहेका छन्। यदि विचार पुर्याएर अगाडि गर्नुहुन्छ, अगाडि बढ्नुभयो र तपाईँले आफ्नो मालको सुरक्षा मजाले गर्नुभयो भने पक्कै पनि तपाईँको साता राम्रो हुनेछ। र वाहन सुख पाउने खालका योगहरू पनि देखिन्छन् र रमाइलोमा केही खर्च गर्ने कारणले गर्दा आर्थिक केही अभावको सामना गर्नुपर्ने खालका योगहरू बनिरहेको छ। तर तपाईँको स्वास्थ्य, मानसिक र तपाईँको पारिवारिक क्षेत्रहरू सम्पूर्ण राम्रो हुने नै छ। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का रातो रङ शुभ हुनेछ।
कन्या राशि।
कन्या राशि हुनुभएका व्यक्तिहरूको सातामा मानसिक तनाव बढ्न सक्ने खालका योगहरू देखिन्छन्। आर्थिकमा पनि केही समस्याहरू आउनुपर्ने खालका योगहरू बनिरहेको छ र व्यापार जागिरका क्षेत्र भने तपाईँको लागि राम्रो हुनेछ र तपाईँ कतै वाद विवादमा पर्न सक्ने खालका योगहरू पनि बनिरहेको छन्। वाद विवादबाट जोगिनुहोला र मानसिक तनावलाई अत्यन्त धेरै कम गर्नुहोला, अन्यथा मानसिक तनावले तपाईँलाई भविष्यमा कुनै न कुनै समस्याहरू निम्ताउन सक्ने खालका योगहरू बनिरहेको छ। अरू क्षेत्र कन्या राशि हुनुभएका व्यक्तिहरूलाई राम्रो मानिएको छ। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि 9 अङ्क अत्यन्त राम्रो हुनेछ भने पहेँलो रङ शुभ हुनेछ।
तुला राशि।
तुला राशि हुनुभएका व्यक्तिहरूको अनावश्यक खर्च बढ्ने खालको समय बनिरहेको छ र विदेश यात्रा अर्थात् यात्रा हुने खालका योगहरू पनि बनिरहेका छन् र विद्यार्थी वर्गको पढाइमा मन नजाने कारणले गर्दा पढाइमा केही समस्याहरूको सामना गर्नुपर्ने खालका योगहरू देखिन्छन्। तपाईँको महत्त्वपूर्ण घडीमा कुनै समस्याहरू निम्तिन सक्ने खालका योगहरू देखिन्छन्। आफ्नो पारिवारिक क्षेत्र, आफ्नो स्वास्थ्यलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईँको समय पक्कै पनि राम्रो हुनेछ र अनावश्यक खर्चबाट जोगिनुहोला, अन्यथा तपाईँले कुनै आर्थिक राम्रो जम्मा गरेको, कसैलाई तिर्नलाई राखेको अर्थात् कुनै महत्त्वपूर्ण समयलाई राखेका आर्थिक पक्षहरू केही सकिन सक्ने खालका योगहरू देखिन्छन्। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि 8 अङ्क अत्यन्त शुभ हुनेछ भने हल्का कालो रङ राम्रो मानिएको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको पनि घरमा माङ्गलिक कार्य हुने खालका योगहरू छन्। त्यसमा आफ्नो पुत्र पुत्रीको विवाह पनि हुन सक्दछ, अर्थात् कुनै पूजापाठहरू, सप्ताहहरू, कुनै न कुनै माङ्गलिक कार्य हुने खालका योगहरू बनिरहेको छन्। र यदि तपाईँको प्रेम सफल भइरहेको छैन भने यो हप्ता पक्कै पनि तपाईँले कोसिस गर्नुभयो, मेहनत गर्नुभयो भने तपाईँको प्रेम सफल हुनेछ। अर्थात् तपाईँलाई साउनमा त विवाह गर्न जुर्दैन, तर पनि अबका समयमा विवाह गर्न योग्य अहिलेको समयको जुन परिस्थिति, जुन कोसिसले जीवनमा राम्रो बढाइदिनेछ र आर्थिक पक्षहरू राम्रा हुनेछन्, तपाईको स्वास्थ्य राम्रो हुनेछ, तपाईको मानसिक क्षेत्र राम्रो हुनेछ र तपाईको धन सम्पत्तिका क्षेत्रहरू, तपाईको विद्यार्थी वर्गको लागि पढाइका क्षेत्रहरू पनि राम्रो मानिएको छ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि 7 अङ्क शुभ मानिएको छ भने हल्का रातो रङ शुभ हुनेछ।
धनु राशि।
धनुराशि हुनुभएका व्यक्तिहरूको साता केही महत्त्वपूर्ण मानिँदैन, किनकि तपाईँ कुनै न कुनै क्षेत्रबाट वाद विवादमा पर्ने खालका योगहरू देखिन्छन्। चाहे तपाईँ जागिर गर्नुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे तपाईँ कुनै बिजनेसम्यान हुनुहोस्, चाहे राजनीतिक क्षेत्रमा लाग्नुहोस्, तपाईँलाई वाद विवादको सामना गर्नुपर्ने हुन सक्दछ। वाद विवादबाट जोगिनुहोला, तपाईँका दिनहरू पक्कै पनि राम्रा हुनेछन्। र धनुराशि हुनुभएका व्यक्तिहरूको वाद विवादकै कारणले गर्दा खर्च बढ्न सक्नेछ, पढाइमा समस्या आउन सक्नेछ र सम्पूर्ण क्षेत्रहरू त्यही वाद विवादले गर्दा केही न केही समस्याहरू, केही न केही उल्झनहरू सामना गर्नुपर्ने सक्दछ। यदि भगवान हनुमानको दर्शन पूजापाठ गरेर अगाडि बढ्नुहुन्छ भने धनुराशि हुनुभएका व्यक्तिहरूको लागि पक्कै पनि राम्रो हुने नै छ। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि 6 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का निलो रङ शुभ हुनेछ।
मकर राशि।
मकर राशि हुनुभएका व्यक्तिहरूको साता अत्यन्त राम्रो छ। तपाईको उन्नतिको योग छ, किनकि तपाई जागिर खानुहुन्छ भने पदोन्नति हुन सक्दछ, व्यापारमा लाग्नुहुन्छ भने तपाईको व्यापार अत्यन्त राम्रो चल्नाले तपाईको मन प्रसन्न हुनेछ र कुनै न कुनै क्षेत्रबाट तपाईलाई उन्नतिको बाटोमा, उन्नतिको शिखरमा लैजाने खालको सप्ताह छ। अनि कतै न कतैबाट धन लाभ हुने खालका योगहरू पनि देखिन्छन् र घरमा कुनै माङ्गलिक कार्यहरू हुन सक्ने खालका योगहरू देखिन्छन्। आर्थिक पक्ष, तपाईको स्वास्थ्य, तपाईको मानसिक, विद्यार्थीवर्गको लागि पढाइ र कुनै न कुनै महत्त्वपूर्ण समाचार, शुभ समाचार सुन्नाले मन अत्यन्त प्रसन्न हुने खालका योगहरू बनिरहेको छ। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का निलो रङ शुभ हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि साता ठिकै छ, किनकि तपाईले कुनै शुभ समाचार प्राप्त गर्ने खालका योगहरू देखिन्छन्। तपाईको चाहे आर्थिक क्षेत्रमा होस्, चाहे जागिरमा होस्, चाहे तपाईको घर परिवारमा होस्, कुनै न कुनै हिसाबमा तपाईले शुभ प्राप्त गर्नुहुन्छ। यदि विदेशमा कोही बसिराख्नु भएको छ भने उहाँले पनि शुभ समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ, किनकि उहाँको जागिरमा प्रमोसन हुन सक्दछ, उहाँको कुनै न कुनै कागज बिग्रिरहेको छ, कुनै न कुनै समस्याहरू भइरहेका छन् भने ती पनि शुभ हुँदै जानेछन् र ती पनि मिल्नाले मन अत्यन्त प्रसन्न हुनेछ, तपाईको प्रेम सफल हुनेछ र स्वास्थ्यमा भने केही सामान्य खालका समस्या आएर साताको अन्त्यतिर स्वास्थ्य राम्रो हुँदै जानेछ। विद्यार्थीवर्गको लागि पढाइका क्षेत्रहरू राम्रो छन्, मानसिक क्षेत्रहरू पनि राम्रो नै देखिन्छ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि 5 अङ्क अत्यन्त शुभ मानिएको छ भने हल्का हरियो रङ शुभ हुनेछ।
मीन राशि।
मीन राशि हुनुभएका व्यक्तिहरूको लागि साता धन लाभको योग छ। तपाईले कतै गर्नुभएको लगानी बढेर राम्रो धन आर्जन गर्न सक्नुहुनेछ, अर्थात् कसै न कसैबाट कुनै न कुनै प्रकारका सहयोग प्राप्त गर्न सक्नुहुनेछ। चाहे तपाईले पदोन्नतिलाई लिनुभएको सहयोग होस्, चाहे तपाईले आर्थिक पक्षलाई लिनुभएको सहयोग होस्, चाहे तपाईले यात्रालाई लिनुभएको सहयोग होस्, भरपूर सहयोग पाउनुहुनेछ यो सातामा। र तपाईको सहयोगले, कसै न कसैको सहयोगले गर्दा तपाईका महत्त्वपूर्ण कामहरू बन्ने खालका योगहरू पनि देखिन्छन्। तपाईको मानसिक क्षेत्र राम्रो नै हुनेछ, तर तपाईलाई स्वास्थ्यले भने केही सताउन सक्ने खालका योगहरू छन्। स्वास्थ्यमा विचार गर्नुहोला। यात्राका अवसरहरू छन्, यात्रा तपाईको राम्रो हुनेछ। धन सम्पत्तिका क्षेत्रहरू, तपाईको पारिवारिक क्षेत्रहरू, विद्यार्थीको लागि पढाइका क्षेत्रहरू सम्पूर्णहरू राम्रो हुने नै छ। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि 9 अङ्क अत्यन्त राम्रो मानिएको छ भने पहेँलो रङ शुभ हुनेछ। यी त थिए तपाईका राशिफल र हामीहरूले चन्द्रको आधारमा सधैँ राशिफललाई लिने गरेका छौँ। हामीले कुन आधारमा राशिफललाई अगाडि बढाउने, किन राशिफल पुरै मिल्नै पर्छ अथवा किन मिल्दैन भन्ने कुराहरू हुन्छन्। यसमा सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। हामीले गोचरको आधारमा हजुरहरूका राशिफललाई भन्ने गरेका छौँ र तपाईको चार पाँचवटा क्षेत्रमा एउटा न एउटा क्षेत्रहरू पक्कै पनि मिल्नेछ, तपाईको राशिले काम गर्नेछ। अब सूक्ष्म आधारमा हेर्न चाहनुहुन्छ भने त तपाईले पक्कै पनि तपाईको नक्षत्र, लग्न कुण्डली, नवांश कुण्डलीका आधारमा ज्योतिषीलाई गएर सम्पर्क गरेर हेर्न सक्नुहुनेछ। विगतका सातादेखि नै केही न केही नयाँ जानकारी लिएर आउने गरेको छु। मैले योभन्दा पहिलेको सातामा जोडेको थिएँ श्रावण मासको महिमा र अहिलेलाई जोड्नेछु श्रावण मासमा व्रत कसरी बस्ने, अर्थात् सोमबारका महत्त्वहरू, सोमबार नै व्रत बस्ने नियमहरू के के हुन् भन्ने कुरालाई नै आजको जोड्नेछु।
नेपालका फेमस एन्ड युथ एस्ट्रोलोजर जीवन पौडेलले यस वर्ष पोखरामा सम्पन्न 4th South Asian Astro and Vastu Conference 2018 मा लक्ष्मीपति पण्डित मेमोरियल अवार्ड अन्तर्गत बेस्ट एस्ट्रोलोजर म्याथमेटिसियनबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना।
श्रावण मास भनेको शिवजीको अत्यन्त महत्त्वपूर्ण महिना, अर्थात् शिवजीलाई प्रसन्न पार्ने महिना। त्यसमाथि पनि श्रावण मासको सोमबार अत्यन्त महत्त्वपूर्ण समय मानिन्छ भगवान शिवको लागि, भगवान शिवलाई प्रसन्न पार्नको लागि। अर्थात् हाम्रा महिला दिदीबहिनीहरूले आफ्नो शिव समान वर पाऊँ भनेर व्रत बस्नुहुन्छ, आफ्नो श्रीमानको दीर्घायुको कामना गरेर व्रत बस्नुहुन्छ र यसरी नै हाम्रो दाजुभाइहरूले पनि आफूले व्रत बस्ने गर्नुभएको छ। अर्थात् हाम्रो चलन चल्ती श्रावणमा हरियो चुरा, हरियो साडी नै लगाउने खालका चलन चल्तीहरू पनि छन्। यो श्रावण मास शिवजीको लागि अत्यन्त महत्त्वपूर्ण समय मानिन्छ र हामीले व्रत बस्नुपर्ने नियमहरू पनि हुन्छन्। त्यो नियमलाई पालना गरेर व्रत बस्यौँ भने पक्कै पनि हामीहरूले शुभ फललाई प्राप्त गर्न सक्दछौँ। किनकि सोमबार भनेको सोम अर्थात् चन्द्रमा, चन्द्रमा भनेको शिवजीको शिरमा रहनेवाला चन्द्रमा, अर्थात् भगवान शिवको सूर्य चन्द्र नेत्र समान र भगवान चन्द्रमा चाहिँ सोमबारको दिन नजिकै आएर सोमबारको दिन भगवान चन्द्रमाको चाहिँ अत्यन्त महत्त्वपूर्ण किरणहरू हामीले प्राप्त गर्न सक्दछौँ र सोमबार विशेषतः चन्द्रमा बलवान बन्ने कारणले गर्दाखेरि पनि सोमबार नै व्रत बस्ने मानिन्छ। भगवान शिव अर्थात् चन्द्रमाको मालिक अर्थात् इष्टदेव पनि शिव नै हुनुहुन्छ। त्यो कारणले गर्दा सोमबार व्रत बसेर शिवलाई प्रसन्न पार्ने खालका हामीहरूले व्रत बस्ने गरेका छौँ। र व्रत बस्नु पूर्व हामीले बिहान सूर्योदयदेखि बेलुका सूर्यास्तसम्मको समयलाई लिने गर्दछौँ। हामीले व्रतको दिन रिसाउनु हुँदैन, झर्किनु हुँदैन, कराउनु हुँदैन, कसैलाई नकारात्मक सोच्नु हुँदैन। यदि हामीले नकारात्मक सोच्दछौँ, कसैलाई गाली गर्दछौँ, हामी रिसाउँदछौँ भने त्यो व्रतको प्रभाव, त्यो व्रतको फल पाउनलाई गाह्रो पर्दछ। त्यो कारणले गर्दाखेरि नरिसाउँ, नझर्क्यौँ, शुद्ध भोजन गरौँ। यदि हामी निराहार भएर बस्न सक्दैनौँ भने भोजन गरेर शुद्ध शाकाहारी भोजन गरौँ, अर्थात् फलफुल लिउँ, त्यसरी भए पनि व्रत बसौँ, शिवजीलाई प्रसन्न पारौँ र सोमबारको दिन बिहानै कुनै न कुनै शिव मन्दिरमा गएर दुध चढाइदिउँ शिवजीलाई र ओम नमः शिवाय, ओम नमः शिवाय भनेर भगवान शिवको प्रार्थना गरौँ र बेलुका शिवजीको मन्दिरमा गएर बत्ती बालौँ र बेलुका सूर्यास्तपछि मात्रै भोजन गर्यौँ भने हामीहरूले गरेका पुण्यका प्रभावले हाम्रा दिनहरू पक्कै पनि राम्रो बन्ने नै छ। तर हामीहरूले मनमा स्वच्छ भाव लिएर एकदम कसैलाई गाली नगरिकन, कसैलाई ईर्ष्या नगरिकन, कसैप्रति असन्तोष नजनाइकन व्रत बस्यौँ भने त्यो व्रतको प्रभाव, त्यो व्रतको फल पक्कै पनि हामीहरूले पाउन सक्नेछौँ। र ओम नमः शिवायको जति धेरै हामीले जप गर्दछौँ त्यति नै भगवान प्रसन्न हुनुहुनेछ, मन्त्र सिद्ध हुनुहुनेछ। अर्थात् सावन महिनामा दिनदिनै ओम नमः शिवायका जप, पूजा पाठ गरे पनि हुने खालका योगहरू हुन्छन् र हामीले व्रत बसौँ, व्रतको नियमलाई पालना गरौँ, पक्कै पनि तपाईँले चाहेको, हामीहरूले चाहेका फलहरू हामीहरूले प्राप्त गर्न सक्नेछौँ र भगवान आशुतोष, भगवान शिवले हामीमाथि कृपा गर्नुहुनेछ। र यति भन्दै आजको लागि बिदा चाहन्छु। हजुरहरूका दिन मङ्गलमय बनुन्। नमस्ते।
नेपालका फेमस एन्ड युथ एस्ट्रोलोजर जीवन पौडेलले यस वर्ष पोखरामा सम्पन्न Fourth South Asian Astro and Vastu Conference 2018मा लक्ष्मीपति पण्डित मेमोरियल अवार्ड अन्तर्गत बेस्ट एस्ट्रोलोजर म्याथमेटिसियनबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना।